दर्शकवृन्द, कार्यक्रम पूर्वाधार परिवेशमा यहाँलाई हार्दिक स्वागत एवं नमस्कार। म मधुसूदन रायमाझी। सदाझैँ आज पनि हामीले पूर्वाधार निर्माणसँग सम्बन्धित विषयमा केन्द्रित रहेर कार्यक्रम तयार पारेका छौँ। प्रस्तुत छ यसैसँग सम्बन्धित एक रिपोर्ट। बाढी पहिरोको कारण जोखिमपूर्ण बनेका राजमार्ग र सहायक सडकहरूमा यात्रा गर्दा विशेष सावधानी अपनाउन सरकारलाई यातायात र सडक क्षेत्रका विज्ञहरूले सुझाव दिएका छन्। विज्ञहरूले बाढी पहिरोको कारण सडकहरूमा क्षति पुगेकाले ओभरलोड र ओभर स्पिडलाई रोक्नुपर्नेमा जोड दिएका हुन्। नेपाल इन्जिनियर्स एसोसिएसन बागमती प्रदेश समितिले एसोसिएसनको केन्द्रीय कार्यालय पुलचोकमा आयोजना गरेको Quick Response Immediate Action for Road Safety and Vehicle Mobility विषयमा विज्ञहरूले सम्भावित सडक दुर्घटना रोक्न सरकारले तत्काल गर्नुपर्ने कामको बारेमा सुझाव दिएका हुन्। कार्यक्रममा सडक विभागका पूर्व महानिर्देशक अर्जुनजङ थापाले सडकलाई सुरक्षित र भरपर्दो बनाउनको लागि सडक सुरक्षालाई ध्यान दिन सरकारसँग आग्रह गर्नुभयो।
सडक सुरक्षाको लागि त संयुक्त राष्ट्र सङ्घले एउटा 5 पिलर सहितको चाहिँ सुरक्षा स्ट्राटेजी बनाएको छ। अब त्यसमध्ये चाहिँ अब हामीले इन्फ्रास्ट्रक्चरकै सन्दर्भमा मात्रै हामीले विशेष गरेर मैले गत विगतमा लामो समय काम गरेको हुँ मेनली इन्फ्रास्ट्रक्चरमा। र इन्फ्रास्ट्रक्चरमा कुरा गर्नुपर्दा अहिले यो गएको वर्षातले, त्यो पनि दसैँको नजिकै, चाडबाडको नजिकै गएको भीषण वर्षाले धेरै राजमार्गहरू अवरुद्ध भए। अवरुद्ध भएपछि सडक विभाग लगायतका निकायहरूले धेरै दुःख गरेर यातायात अवरुद्ध भएको सडकहरू खोलेका छन्। र ती सडकहरू खोल्दा खोल्दै कतिपय ठाउँमा अझै साँगुरा छन्, कतिपय ठाउँमा क्र्याकहरू भएर थप पहिरो जाने अवस्था छ, कतिपय ठाउँमा सुक्खा पहिरो जाने अवस्था छ। त्यस्ता त्यस्ता चाहिँ ठाउँहरू कहाँनिर छ भनेर त्यो गाडी चालकहरूलाई जानकारी हुने किसिमले सङ्केतहरू चाहिँ पर्याप्त मात्रामा गरिदियो भने यो कम्तीमा पहिले नै सचेत भइकन ड्राइभ गर्दा अथवा चाहिँ गाडी सञ्चालन गर्दा दुर्घटना कम हुन्थ्यो। सुक्खा पहिरो निरन्तर जान सक्छ र चाहिँ कतिपय ठाउँमा चाहिँ गाडी सञ्चालन हुँदाहुँदै जो कमजोर भइरहेको हुन्छ, चाहिँ हाम्रो दृष्टि नपुगेको हुनसक्छ। त्यो चाहिँ गाडी चल्दा चल्दै त्यही क्रममा भत्किन सक्छ अनि फेरि अवरुद्ध पनि हुनसक्छ। त्यस्तो भयो हुनाले केही जनशक्ति, केही मेसिनहरू चाहिँ स्ट्यान्ड बाईको रूपमा राख्नुपर्छ। सडक विभाग लगायत अन्य निकायहरूले त्यसरी स्ट्यान्ड बाई राखे चाडबाडमा पनि यो नजिकको प्रहरी चौकीबाट एक कलमा सम्पर्क हुने किसिमको फोन नम्बर समेत दिएर अनि आफू पनि त्यही हिसाबले स्ट्यान्ड बाई भयो भने अनि दसैँको समयमा यात्रा गरिरहेका यात्रुहरूलाई चाहिँ यो बाढी पहिरोबाट अथवा अन्य कुनै रुकावटबाट चाहिँ अल्मलिनु पर्दैन र सहज यात्रा हुन्छ भन्ने मेरो भनाइ हो।
नेपाल इन्जिनियर्स एसोसिएसनका पूर्व अध्यक्ष हरेराम श्रेष्ठले सडकहरूमा सुक्खा पहिरो जाने जोखिम कायमै रहेको बताउँदै पूर्व सूचना दिन सङ्केतहरू जोखिमयुक्त स्थानमा पर्याप्त रूपमा राख्नुपर्ने धारणा राख्नुभयो।
त्यसमा हरेक ठाउँको बाढी पहिरोहरूको जुन समस्याहरू, क्षतिहरू भइरहेको छ, पुल लगायत पहिरोहरू, हाइवेहरू, सडकहरू, ग्रामीण सडक, सबै सडकमा भइरहेको छ। त्यो सबैमा भिन्दा भिन्दै कारणहरू छन्। र अब त्यसको लागि राज्यले सबभन्दा पहिला अहिले गर्नुपर्ने भनेको त आफ्नो अहिले भएको संयन्त्रलाई प्रभावकारी रूपमा परिचालन गर्नु पर्यो। अब यो सधैँ नहुने घटना भएको हुनाले यस्तो बेलामा जुन हाम्रो भइराखेको विशेष गरी प्राविधिक क्षेत्रमा सडक विभाग र रेगुलेसन, ट्राफिक रेगुलेसनको क्षेत्रमा ट्राफिक पुलिस दुईटा भए तापनि उनीहरूको अहिले भइराखेको क्षमता, म्यानपावर, रिसोर्सहरू, स्रोत साधन पर्याप्त नहुने भएको हुनाले राष्ट्रको अरू स्रोत साधनहरू पनि प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो अब परिआयो भने यो बेलामा त आर्मीको पनि सहयोग लिनुपर्छ होला। र गर्नुपर्ने चाहिँ के हो भने अब अहिले दसैँ र चाडपर्वकोले मान्छेहरू जोखिम लिएर पनि यात्रा गर्ने चलन छ, गरिराखेकै हुन्छन्। त्यसले गर्दाखेरि सूचना, जोखिमयुक्त ठाउँहरूको सूचना दिने काममा चाहिँ असाध्यै महत्त्वपूर्ण कुरा रहेको छ।
सडक सुरक्षा विज्ञ लक्ष्मण केसीले रोड सेफ्टी सम्बन्धी नियम कानुनलाई प्रभावकारी कार्यान्वयन गरे जोखिम कम हुने बताउँदै तिनै तहको सरकारले समन्वय गरेर अहिलेको अवस्थामा काम गर्नुपर्ने खाँचो रहेकोमा जोड दिनुभयो।
सुरक्षित यात्रा एकदम महत्त्वपूर्ण कुरा हो। चाडपर्वको बेला छ, धेरै मान्छेहरू आफ्नो आफ्नो गन्तव्यमा पुग्नुपर्ने छ। हामीसँग स्रोत साधन एकदम कम छ। त्यो सँगसँगै अहिले भर्खरै ठुलो चाहिँ यो वर्षाको कारणले थुप्रै ठाउँमा सुक्खा पहिरो आउन सक्ने सम्भावना छ। त्यसैले म यहाँलाई बुँदागत रूपमा नेपाल सरकारले गर्नै पर्ने काम तिन चारवटा म भन्न चाहन्छु। पहिलो कुरा चाहिँ के हो भने अहिले हामीसँग भएको जुन कानुन छ त्यसलाई राम्रोसँग उहाँहरूले इम्प्लिमेन्ट गरिदिनु पर्यो। उदाहरणको लागि जस्तो लामो यात्रा गर्दाखेरि ड्राइभरले कति घन्टा गाडी चलाउन मिल्ने हो, त्योभन्दा बढी चलाउनु भएन। पहिला पहिलाको हामीहरूले सुनेको भोगेको अनुभव के छ भने एकजना मान्छेले धेरै लामो समयसम्म गाडी चलाउने र त्यो हुँदाखेरि दुर्घटनाको सम्भावना रहन्छ। त्यसै गरी ओभरलोडिङका कुराहरू, स्पिडिङका कुराहरू सँगसँगै अहिले अर्जुन सरले पनि भन्नुभयो थुप्रै ठाउँमा चाहिँ बाटो बिग्रेको छ, रिराउट गरेको छ, त्यो ठाउँ इन्फर्मेसनहरू छैन। त्यसमा सम्बन्धित निकायले साइनेजहरू प्रपरली राखिदिनु पर्यो। यो पहिलो काम उहाँहरूले गर्नु पर्यो। दोस्रो कुरा इन्फर्मेसन सेयरिङ एकदम छिटो हुनु पर्यो। कहीँ पहिरो आएको छ, कहीँ केही भएको छ भने तत्कालै राज्यको सबै संयन्त्र प्रयोग गरेर जे एभाइलेबल कानुन छ त्यसलाई प्रयोग गरेर त्यो पहिरो हटाउने र अरू कामहरू पनि गरेर त्यो सडक सुचारू गरिदिनु पर्यो। त्यसको लागि हामीसँग केन्द्रीय सरकार पनि छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ, त्यो सबैको बिचमा चाहिँ तालमेल हुनु पर्यो। भेहिकलको कन्डिसनदेखि लिएर अब जस्तो कोही साथीहरूले हेलमेट के अरे मोटरसाइकल चलाउनु भने चाहिँ अगाडि पछाडि दुवैजना हेलमेट लाउनु पर्यो। यस्ता कुराहरू पनि ध्यान दिनु पर्यो र अलिकति यो मौसमको विषयमा पनि जानकारी राख्नु पर्यो। कहिले बढी पानी पर्ने, कहिले कम पानी पर्ने, त्यही अनुसार चाहिँ स्थानीय निकायहरूले पनि आफ्नो चाहिँ के भन्छ एडभाइजहरू जारी गर्ने। सर्टेन रोडहरू होला जहाँ राति चाहिँ गाडी चलाउन पाइँदैन भने त्यो खालि चलाउन दिनु भएन। चलाएको र नचलाएको अनुगमन पनि सम्बन्धित निकायले गर्नु पर्यो।
पुल्चोक क्याम्पस एमएससीका कोअर्डिनेटर अनिल मर्सानीले सडक यातायातलाई सुरक्षित बनाउनको लागि जोखिमयुक्त स्थानमा पर्याप्त सङ्केत राख्नुपर्ने बताउँदै पहिरो जाँदा तत्काल नै उद्धार गर्ने संयन्त्र तयारी अवस्थामा राख्नुपर्ने सुझाव दिनुभयो।
देशको राजधानीबाट बाहिर जाने मान्छेहरू कति जति हुन्थ्यो र तिनीहरू जानको लागि कति सङ्ख्यामा हामीले सवारी साधनहरूको व्यवस्था गर्नु पर्थ्यो। त्यहाँदेखिबाट सुरु गर्दै आउन सकेको भए अहिले केही हदसम्म हामी सजिलो पुग्थ्यौँ। हुन त त्यसलाई पनि हाम्रो बाटोहरूमा आएको विभिन्न किसिमको भवितव्यको कारणले गर्दाखेरि असरहरू पुगेको छ। तर त्यसलाई अहिलेको सडक सुरक्षाको रूपमा मात्रै हेर्ने हो भने पनि बाटो सक्दो खुलाउँदै गर्दाखेरि बाटो खुल्ने क्रममा फेरि मान्छेहरू त्यो बाटोमा रोकेको कारणले गर्दाखेरि हतारमा जाने, ड्राइभर सवारी चालकहरूले पनि हतारमा चलाइदिने, गति तीव्र हुने भएको कारणले गर्दाखेरि त्यस्तो अवस्थामा झन् बढी सडक दुर्घटनाहरू हुन सक्छन् र त्यो नगर्नको लागि हामी सबै नै सचेत भएर जिम्मेवारीपूर्वक आफ्नो ठाउँमा लाग्नु छँदैछ भने जिम्मेवार निकायहरूले पनि त्यही अनुसारको सडक सुरक्षासँग सम्बन्धित गर्नुपर्ने कामहरू, चाहे त्यो हाम्रो रोडको मेन्टेनेन्सको कुरा होस्, चाहे त्यो त्यहाँ राख्नुपर्ने साइन र सिग्नलिङको कुरा होस्, चाहे त्यो रातिको ड्राइभिङ गर्नको लागि जुन उज्यालो दिनमा जस्तै गरेर उज्यालो अवस्थामा ड्राइभ गर्नको लागि जुन क्रिटिकल ठाउँहरू छन् त्यो ठाउँमा पनि केही तरिकाले टेम्पोरेरी रूपमा हाम्रो लाइटिङको व्यवस्था गर्न सकियो भने केही हदसम्म अहिलेको सडक सुरक्षाको अवस्था केही हदसम्म सुधार भएर जान्छ कि जस्तो मलाई लाग्छ।
ट्राफिक प्रहरी कार्यालयका पूर्व एसपी जगतमान श्रेष्ठले रोड सेफ्टीलाई प्राथमिकतामा राखेर काम गर्नुपर्ने बताउँदै ट्राफिक प्रहरीको साथै सरकारवाला निकायहरू पूर्व तयारी अवस्थामा रहनुपर्ने बताउनुभयो।
राज्यले यो रोड सेफ्टीलाई प्रायोरिटीमा राख्नु पर्यो। मेरो अनुभवमा चाहिँ राज्यले यो रोड सेफ्टीलाई प्रायोरिटीमा नराखेको देख्छु मैले। जुनको अहिलेको अवस्था, इन्टरनेसनल सिनेरियो, नेसनल सिनेरियो सबै हेर्ने हो भने राज्यले प्रायोरिटीमा राखेको छैन। सबभन्दा पहिलो कुरो राज्यले प्रायोरिटीमा राख्ने हो भने कस्तो किसिमको, यदि क्विक रिजल्ट दिने हो भनेदेखि इन्फोर्समेन्ट एजेन्सीलाई अलिकति सजग, सहज र फुल इक्विप बनाउनु पर्छ भन्ने जस्तो मलाई लाग्छ। क्विक रिजल्टको लागि हो, कालान्तरमा लङ टर्म इफेक्टको लागि चाहिँ नि, लङ टर्म रिजल्टको लागि इन्जिनियरिङ पार्टमा नै जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। चाहे त्यो मेकानिकल इन्जिनियर होस्, चाहे इन्जिनियरिङ होस्, चाहे रोड इन्जिनियरिङ होस्, यो दुईटा कुरालाई अलिकति राज्यले ध्यान दिन सक्यो भने चाहिँ नि यसको चाहिँ रिजल्ट तदनुसार आउँछ भन्ने चाहिँ मलाई लाग्छ।
कार्यक्रममा नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्ष सुभाष चन्द्र बरालले देशभित्र आएको बाढी पहिरोको कारण सडकमा जोखिम बढेको बताउँदै पूर्व तयारीको लागि यस कार्यक्रम आयोजना गरिएको धारणा राख्नुभयो।
अहिले आजको भोलि हामीले रोड बनाउने कुरा अथवा त्यसलाई मेन्टेन गर्ने कुरा त एउटा पार्ट विभिन्न निकायहरू भइरहेको छ। त्यसलाई अलिकति त्यो कसरी चाहिँ रेगुलेटरीलाई र त्यो युजर्सहरूलाई हामीले केही जानकारी दिन सकिन्छ कि त्यो एउटा पार्ट त्यो होइन, त्यसको रिस्क अब एक्सिडेन्टको रिस्क कम गराउनलाई के के गर्न सकिन्छ इन्फर्मेसन दिने। गाउँतिर जाँदाखेरि गाउँहरूमा बस पल्टिएर यति मान्छे बितेको भन्ने कुराहरू यसरी सुनिन्छ नि। यस्तो चिजहरू चाहिँ विशेष गरी तिनवटा पार्टमा, एउटा हाइवेमा, अर्बान एरियामै पनि अनि रुरल एरियामा गाउँपालिका लेभलमा पनि विभिन्न रोडहरू जहाँ कति कहिलेकाहीँ हामीले फेसबुकमा देखिरहन्छौँ नि, एउटा यत्रो ढुङ्गा हालेर कता कता बस चाहिँ नि जबरजस्ती चाहिँ नि गाउँ गाउँमा पुर्याउन खोजिरहेको छ। यस्तो चिजहरूको कन्सिक्वेन्सेसहरू चाहिँ अलिक बेलैमा अब कति हुन्छ बेलैमा। अब यो चाहिँ दुईवटा पार्टमा, एउटा नीति नियमको नीति निर्माणको तहमा, एउटा चाहिँ अब अलिकति यो मोनिटरिङ गर्ने निकाय ट्राफिकसँग हुनसक्छ, गृह मन्त्रालयको विभिन्न निकायमा हामीले केही सल्लाह सुझाव एउटा दिने कुरा।
कार्यक्रममा नेपाल इन्जिनियर्स एसोसिएसनका महासचिव विनोद प्रकाश पण्डित र बागमती प्रदेश समितिका अध्यक्ष बलराम पुडासैनी लगायतको सहभागिता रहेको थियो। दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।